त्यहाँबाट गएर पढ्न थालेको उसले सबै शास्त्र स्मरणमा राख्न सके कथा छ। त्यसैले गर्दा मान्छेको अथवा व्यक्तिको ऋण कतिखेर समाप्त हुन्छ र उदयको समय कतिखेर आउँछ यो चाहिँ कसैलाई थाहा हुँदैन। यो चाहिँ प्रयास गर्दै जाँदा हुने कुरा हो। अरू विषय तपाईँ राख्नुहोस्।
हजुर, अब जस्तो हामीले प्यास चाहियो, हामीलाई निरन्तरता चाहियो, अनि हामीलाई अभ्यास चाहियो, होइन? तिनवटा मुख्य कुराहरू भए।
निरन्तरता भयो, निरन्तरतामा श्रवण, गुरु श्रवण, स्वाध्याय, शास्त्र अध्ययन निरन्तर। बिचमा आएका समस्याहरू लिएर भाग्ने होइन, फर्केर गुरु बाटोमा गएर समस्यालाई समाधान गर्ने, पुनः अगाडि बढ्ने। अनि हजुरले अभ्यास,
अनि चाहिँ अभ्यास पनि भन्नुभयो होइन? हजुर, त्यसपछि जस्तो अनि त्यसपछि आयो कार्मिक कुराहरू होइन, कार्मिक कुराहरूको बन्धनको कुराहरू, मृत्युको, भनेपछि कुरो त त्यहीँनिर।
कार्मिक इस्यु, सबै कुरा तिनी त हुन्।
जस्तो मेरो प्रश्न जस्तो एउटा मान्छे होइन
गर्नुहोस्। हजुर
जन्मिन त उसले रोजेर जन्मिन त सक्दैन होला होइन?
होला भन्नु न। हजुर।
अब के छ हजुरले प्रश्न आउनु पर्छ हामीलाई। एउटा मान्छे पारिवारिक रूपमा अथवा सामाजिक दृष्टिकोणबाट हेर्दाखेरिमा एउटा चाहिँ उन्नत, एउटा चाहिँ समृद्ध परिवारमा जन्मिन्छ होइन? अनि एउटा मान्छे एउटा सामाजिक दृष्टिकोणबाट गरिब परिवारमा, निर्धन परिवारमा जन्मिन्छ। अनि एउटा मान्छे यस्तो परिवारमा जन्मिन्छ जहाँ चाहिँ सबै आध्यात्मिक कुराहरू पनि होला, माहौल होला।
होला होला
एउटा मान्छे यस्तो ठाउँमा जन्मिन्छ जहाँ कुनै पनि कुराको पहुँच नै छैन।
होला हो त्यो छ।
भनेपछि त्यस्तो परिस्थितिमा चाहिँ त्यो मान्छे जन्मिनुमा उसको कर्मबन्धन हो या के हो?
अब यो अध्यात्ममा कसरी सफल हुने अथवा अध्यात्मलाई कसरी आफूभित्र सरल र सहज गरी घटाउने भन्ने परिप्रेक्ष्यमा रहेर हामीले कुरा गरेका छौँ। यो अध्यात्ममा सफल र असफलतामै अलिकति रहेर म यसलाई प्रश्नाउँछु र तपाईँले भन्न खोजेकोमा पनि हामी जाउँला। को कहाँ जन्मियो र को कहाँ जन्मिएन, यसले चाहिँ अध्यात्ममा त्यो ठुलो अथवा कुनै पनि सफलतामा ठुलो अर्थ चाहिँ राख्दैन। यो हामीले धेरै महान पुरुषहरूका जीवनी अध्ययन पनि गरेका छौँ र कोही महापुरुषहरूद्वारा सुनेका पनि छौँ। त्यसैले गर्दा यहाँ अर्थ त त्यस्तो राखेन। जस्तो थोमस एल्भा एडिसनलाई नै लिने हो भने पनि ऊ धनी परिवारमा जन्मेको होइनन्, होइन। अब मैले पढेकोमा एक ठाउँ त साग बेच्ने, तरकारी बेच्ने काम गर्थे, अनि त्यसबाट पैसा बचाएर चाहिँ आफ्नो एक्सपेरिमेन्ट गर्थे भनेर पनि पढेको छु, होइन। अनि हाम्रो कोही पनि वैज्ञानिकलाई नि, सबै वैज्ञानिकलाई प्राय गरेर हेर्ने हो भने सबै गरिबै थिए। कोही कसैकोमा काम गरेर यसो प्रयोगशालामा सघाउने हेल्परको रूपमा काम गर्दा गर्दै त्यो जसकामा बसेको त्योभन्दा महान महान आविष्कार गरेका उदाहरण छन्। त्यसैले गर्दा को कहाँ जन्मियो यो त सवालै भएन, अघि नै भनिसक्यो। को कस्तो छ त्यो त अघि नै गइसक्यो। अमन्त्रम अक्षरम नास्ति नास्ति मूलम औषधम भन्ने सूत्रले यसलाई त काटिसक्यो। क क भन्ने अक्षर सुरुमा आउँछ अथवा ज्ञ भन्ने लास्टमा आउँछ। यो दुइटै, ए यो फर्स्टमा आएको चाहिँ गजब हो, यो चाहिँ महान लेटर अक्षर हो, यो ज्ञ चाहिँ होइन केही पनि भन्नुहुन्छ भने कबाट कछुवा बन्छ, ज्ञबाट ज्ञान बन्छ, होइन र सर? शब्दै पनि फरक आयो नि, हेर्नु त, सुरु र लास्टमा कुनै भेद भयो त? यति नै मात्रैलाई यो सतही हेरेको हो उदाहरण, सबैले बुझ्ने खालको होइन र? त्यसैले गर्दा क कहाँ जन्मियो, ज्ञ कहाँ जन्मियो भन्ने भएन क्या सर। यहाँ पावर, शक्ति, उनीहरूको बनाउने शब्द हेर्ने नि सबै ठाउँबाट महान शब्द, महान मन्त्र बनिन्छन्। त्यसैले गर्दा गरिब परिवारमा जन्मे पनि, महान परिवारमा जन्मे पनि उठ्नको लागि ठुलो कुरो भएन। यो जहाँ भए पनि जो पनि उठ्न चाहन्छ, प्यास छ भने सबै उठेर छोड्छ। अब तपाईँलाई प्यासमै रहेर सम्झाउने भने एउटा गरिब छ, वीर तराईमा बस्छ, तर उसलाई पनि प्यास लाग्छ भने उसले।